खेलकुद मन्त्री बब्लु गुप्ताको अगुवाईमा दिपक खड्काको कब्जा अन्त्य, स्काउटको जग्गामा महानगरको डोजर लैनचौर हल्लियो। दर्शकबिन, खेलकुद मन्त्री बब्लु गुप्ताको नेतृत्वमा महानगरपालिकाले नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दिपक खड्काले कब्जा गरेको भनिएको स्काउटको जग्गामा डोजर चलायो। सामाजिक अभियन्ताबाट मन्त्री बनेका बब्लुलाई हिजो धेरैले हेला गरेका थिए, यस्तो मानिस पनि मन्त्री भनेर। तर आज उनले त्यो सबै प्रश्नहरूको जवाब कामले दिएका छन्। वर्षौं अगाडि सुरु भएको लुटतन्त्रको प्रतीक बनेको संरचनामा पहिलो पटक डोजर चलाएर कसैले नसोचेको यो कदमले लैनचौर मात्र होइन, राजधानीकै राजनीतिक धरातल हल्लाएको छ। दशकौंदेखि स्काउटको नाममा रहेको सार्वजनिक जग्गा खड्का ल्यान्ड डेभलपमेन्ट प्राली नामक कम्पनीले कब्जा गरेर राखेको थियो। सम्झौता सकिए पनि नछोड्ने, अदालतमा मुद्दा झिक्ने र भाडा नतिर्ने प्रवृत्ति विरुद्ध आखिर राज्य संयन्त्र सक्रिय भयो। बब्लु गुप्ताको निर्देशनमा काठमाडौँ महानगर र खेलकुद मन्त्रालयको संयुक्त टोलीले संरचना खाली गराउँदै राज्यभन्दा माथि कोही पनि छैन भन्ने सन्देश दिएको छ। लैनचौर स्थित कित्ता नम्बर 10 मा रहेको झन्डै 3 रोपनी जग्गा दशकौंदेखि विवादमा थियो। उच्च अदालत पाटनले 2079 सालमा नेपाल स्काउटका पक्षमा अन्तिम फैसला दिँदा पनि कम्पनीले अटेर गर्दै आएको थियो। त्यही आदेशको कार्यान्वयन स्वरूप बिहिबार बिहान महानगरले संरचनामाथि डोजर चलाउन बाध्य भयो। नेपाल स्काउटले बक्यौता नतिर्ने र सम्झौता उल्लङ्घन गर्ने कम्पनी विरुद्ध पटक पटक ताकेता गर्दै आएको थियो। तर यो पटक कारबाहीले स्पष्ट सन्देश दिएको छ, कानुनी आदेश र सार्वजनिक सम्पत्तिको दुरुपयोग अब क्षम्य छैन। राजनीतिक पहुँच र आर्थिक प्रभावले बाँधिएको भनिएको लैनचौरको यो प्रकरण आज एक निर्णायक मोडमा पुगेको छ। बब्लु गुप्ताको डोजर अब केवल जग्गामाथि चलेको होइन, यो राजनीतिक उदासीनता, शक्तिको दुरुपयोग र लुटतन्त्रमाथिको प्रहार बनेको छ। काठमाडौँको राजनीतिक भूमाफिया विरुद्ध पहिलोचोटि डोजर चलेको दृश्य देशभर चर्चामा छ। लामो समयदेखि शक्तिको ओटमा बसेर राज्यको सम्पत्तिलाई निजी जागिर जस्तै प्रयोग गर्नेहरूको साम्राज्यमा चोट पुर्याउने आँट देखाउनु सामान्य कुरा होइन। त्यो पनि सरकारकै अङ्ग भएर कानुनी बाटो र प्रशासनिक संयोजन मार्फत गर्न सक्नु अभूतपूर्व निर्णय हो। नेपाल स्काउटको नाममा ओगटिएको जग्गा आज सार्वजनिक सम्पत्तिको हैसियतमा फर्कन थालेको छ। यो केवल संरचना भत्काउने काम होइन, यो हो राजनीतिक अकर्मण्यता र संस्थागत दादागिरीमाथिको वार। जसरी उच्च अदालत पाटनको फैसला अवहेलना गर्दै कम्पनीले स्काउटको सम्पत्ति कब्जा गर्यो, त्यसरी नै विगतमा धेरैले राज्यको जग्गा, जमिन र अधिकार कब्जा गरेका छन्। तर आज त्यो परम्परालाई ठाडै चुनौती दिइएको छ। खेलकुद मन्त्रालयको अग्रसरता, काठमाडौँ महानगरको कार्यान्वयन र स्काउट संस्थाको कानुनी दृढताले एउटा सन्देश दिएको छ, अब कसैले पनि नियम र सम्झौतामाथि उभिएर देशका सार्वजनिक सम्पत्ति कब्जा गर्न सक्दैन। यस घटनाले केवल एउटा विवादको अन्त्य होइन, एउटा मानसिकता भत्काएको छ। जहाँ शक्तिशालीले कानुनमाथि बस्ने गर्थे, आजको डोजरले संरचना मात्र होइन, त्यो अहंकार पनि भत्काइदिएको छ। राजनीतिक हैसियतभन्दा माथि उठेर निर्णय गर्ने मन्त्री बब्लु गुप्ता र महानगरको टोलीले प्रमाणित गरेका छन् कि यदि इच्छाशक्ति र सत्यतामा अडान छ भने कुनै पनि खड्का ल्यान्ड अमर रहँदैन। काठमाडौँ महानगरपालिकाले स्काउटको जग्गा ओगटेर राखेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीका संरचनामा बिहिबार डोजर चलाएको छ। महानगरको सहयोगमा युवा तथा खेलकुद मन्त्रालयले संरचना खाली गर्न लागेको खेलकुद मन्त्री बब्लु गुप्ताको सचिवालयले जानकारी दिएको छ। नेपाल स्काउटले लैनचौर स्थित मूल सडकसँग जोडिएको जग्गाको भाडा बापतको बक्यौता बुझाउन खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीलाई 7 दिने अल्टिमेटम दिएको थियो। उक्त कम्पनी नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्काको स्वामित्वमा छ। महानगरले नेपाल स्काउटको लिजमा लिएको जग्गाको भाडा बुझाएर खाली गर्न पटक पटक ताकेता गर्दै आए पनि कम्पनीले अटेर गर्दै आएको थियो। स्काउटले 7 दिनभित्र बक्यौता बुझाउन अन्तिम ताकेता गरेको थियो। लैनचौर स्थित कित्ता नम्बर 10 को खानी विभागसँग सिमाना जोडिएको 3 रोपनी रैकर जग्गा भोग चलन गर्न नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीबीच 2065 सालमा सम्झौता भएको थियो। 10 वर्षे करार सम्झौता 2075 सालमै सकिएको भए पनि कम्पनीले स्काउटको स्वामित्वको जग्गा छाडेको थिएन। सम्झौता पत्र अनुसारको अवधि समाप्त नभएको भन्दै कम्पनीले बखेडा झिकेपछि विवाद सिर्जना भएको थियो। अवधि र पार्किङ लगायतका विषयमा विवाद उत्पन्न भएपछि कम्पनी काठमाडौँ जिल्ला र पाटन उच्च अदालत गएको थियो।
2079 असार 13 गते उच्च अदालत पाटनले फिराद खारेज हुने गरी पुनरावेदक प्रतिवादीको नाममा जारी भएको मिति 2076 असार 18 गतेको सुरु काठमाडौँ जिल्ला अदालतको आदेश नमिलेकाले बदर भई प्रस्तुत मुद्दामा वादी दाबी पुग्न नसक्ने ठहर छ भन्ने अन्तिम फैसला भई सो उप विपक्षीको पुनरावेदन नलाग्ने ठहर भएको स्काउटले एक साता अघि जारी गरेको सूचनामा भनेको छ। उक्त फैसलाको आधारमा पनि कम्पनी अनाधिकृत रूपमा जग्गा ओगटेको देखिएको स्काउटले बताएको छ। 2079 असार 13 गते उच्च अदालत पाटनको फैसलाको उच्च सम्मान गर्दै उक्त फैसलाको आधारमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भोगचलन गर्दै आइरहेको काठमाडौँ महानगरपालिका साबिक वडा नम्बर 21 हाल 26 लैनचौर स्थित किता नम्बर 10 को खानी विभागसँग सिमाना जोडिएको 3 रोपनी रैकर जग्गा सम्झौता विपरीत भोगचलन गर्दै आइरहेकोमा र सँगै जोडिएको पार्किङ स्थल खाली गर्न मुलुकी देवानी संहिता 2074 को परिच्छेद 12 दफा 619 बमोजिम मिति 2072 कार्तिक 28 गते 35 दिने सार्वजनिक सूचना जारी गरिएको थियो। उक्त समय अवधिभित्र स्थान खाली गर्नुपर्नेमा सम्मानित उच्च अदालत पाटनको फैसला र पटक पटक गरिएका पत्राचारहरूको अवज्ञा गर्दै बाँकी रहेको हरिसाब समेत नतिरी संरचनाहरू बल जफ्ती हटाउन लागेको हुँदा नेपाल स्काउटलाई तिर्न बुझाउन बाँकी सम्पूर्ण भाडा रकम चुक्ता नगरेसम्म त्यस प्रणालीलाई करार गरिएको क्षेत्रभित्र प्रवेश गर्न रोक लगाई तत्कालका लागि सम्झौताको अवधि समाप्त भइसकेको संरचनामा सिलबन्दी गरी बाँकी बक्यौता असुल उपर गरी घरजग्गा खाली गर्न स्थानीय प्रशासन ऐन 2052 को दफा 5 को उपदफा 5 बमोजिम मिति 2081 साल वैशाख 6 गते श्री काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट मुचुल्का गरी सिलबन्दी गरिएको थियो, स्काउटले भनेको थियो। सिलबन्दी पश्चात पनि खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भाडा चुक्ता गर्नुको साटो मुद्दा गरी पटक पटक मुद्दा हटाई बहाल चुक्ता नगरेको स्काउटले बताएको छ। नेपाल स्काउटलाई हाल अपूरणीय क्षति पुगेको कारण 7 दिनभित्र बहालको बक्यौता रकम तिर्न अन्तिम मौका प्रदान गरिएको सूचना मार्फत भनिएको थियो। उक्त समयावधिभित्र बहाल तिर्न नआए नेपाल स्काउट र त्यस खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीबीच भएको सम्झौताको बुँदा नम्बर 4 बमोजिम र मुलुकी देवानी संहिता 2074 को परिच्छेद 12 दफा 619, 620 को 4 र 621 बमोजिम जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गरिने र उक्त जफतबाट समेत नपुग हुन आउने रकम घर घराना वा जायजेथाबाट असुल उपर गर्ने व्यवहार समेत सूचित गरिन्छ, सूचनामा भनिएको थियो। लैनचौरको डोजर अब केवल संरचना भत्काउने काम होइन, यसले वर्षौंको अन्याय, राजनीति पहुँच र दण्डहीनतामाथि प्रहार गरेको प्रतीक बन्यो। बब्लु गुप्ताको यो कदमले देखायो राज्यभन्दा ठुलो कोही छैन र कानुनको आँखा अब वास्तवमै जागेको छ।